हेलो साथीहरू, आज चाहिँ म बिहानै टक्क होइन एक्लै निस्किदिएको गुम्बा जानुको लागि।
म आज गुम्बाको टार्गेट लिएर
कोही साथी पनि छैन अहिले, किनभने साथीहरू सबै सुतिरहेको छन्।
धेरै नगएको नि त,
म चाहिँ एक्लै उठेर हत्तपत्त उठेर साइकल बोकेर स्टार्ट गरेर हिँडिहालेको होइन।
गुम्बा जाउने
तर म अहिले रङ साइड हिँडिरहेको छु होइन, किनभने साथीहरूसँग हिँड्यो भने अलिकति ढिलो हुन्छ क्या, तिनीहरू कहिले उठ्ने कहिले ब्रस गर्ने, त्यही भएर म एक्लै उठेर हिँडिरहेको छु होइन।
साइकलको मेरो यो 5 दिन जस्तो ऱ्याङ्कोट हो होइन, राम्रो गर्न सक्दैन,
यो रङ साइड हो, किनभने साइकलमा बिहान बिहान यस्तो हिँड्नलाई यस्तो मजा आउँछ नि फेरि। आमामामा, इन्स्टा 360 X4 बोकेर होइन म रन्केर हिँड्दैछु छेउ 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 छेउ।
पछि कहिले छोड्दैन। आज मेरो भइसकेको छ होइन, गुम्बा गएर देखाउँछु
गाडीहरू त्यस्तै छ होइन। आजको मौसम पनि एकदम मिठो रहेको छ, किनभने मौसम राम्रो भएको कारणले हो म आज बिहानै उठेर हिँडिदिएको।
साइकल चाहिँ लास्टमा
छेउछेउमा देख्नुहुन्छ तपाईँहरूले, यो सबै तेलको बोर्डर हो।
बिबेको साइकल
अहिले यो चाहिँ मलेसिया हो, किनभने सडकहरू देख्न सक्नुहुन्छ एकदम सफा रहेको छ।
चाहिँ हाँस्छ होला।
अहिले म एउटा अर्को चोकमा आइपुगेको छु, त्यहाँबाट फेरि सरर रन्केर हिँड्नुपर्ने हुन्छ होइन। त्यहाँबाट नै म गएँ, सरर गएँ, किनभने अलिकति चाँडै पुग्नु पर्ने थियो, त्यही भएर यस्तो फास्ट हिँडेको थियो कि। तर तपाईँले देख्न सक्नुहुन्छ साइकलको टोकरीमा एउटा त्यो निलो लुगा जस्तो, त्यो मेरो ऱ्याङकोट हो होइन। यहाँ चाहिँ कतिखेर पानी पर्छ त्यो थाहा हुँदैन, त्यही भएर मैले एउटा ऱ्याङकोट पनि बोकेर हिँडेँ। एकछिन घाम लागिरहेको हुन्छ, त्यही पनि एकछिनपछि चट्ट लगाएर फेरि पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त, भिज्छ नि त होइन, जथाभावी बस्ने ठाउँ हुँदैन। त्यही भएर इन्स्टा 360 X4 camera बोकेर रन्केर हिँडेको छ। अनि मेरो साइकल चाहिँ एकदम पुरानो साइकल छ होइन, यसमा खासै ब्रेक पनि राम्रोसँग लाग्दैन, त्यही पनि लिएर हिँडेँ, किनभने घर जाने बेला भइसक्यो। त्यही भएर मैले चाहिँ अर्को नयाँ साइकल नलिएको होइन, यही पुरानोलाई अब 2 महिना कम्प्लिट गरिदिउँ त्यसपछि छोडिदिउँ भन्ने कुरा हो।
अलि
यो साइकल पनि मेरो होइन, एकजना साथीको त्यो अलिकति माइन्डमा प्रब्लम भएर उसले यो छोडेर ऊ नेपाल फर्किसकेको छ। त्यसपछि म रन्केर एउटा गल्ली छिरिसकेको छु, गल्लीबाट सरर यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यूहरू देखिरहेको छ नि यहाँको। फेरि आमामामामा मनै लोभ लाग्दो छ आज बिहानको, यस्तै छ मौसम होइन।
जे होस् बाटोहरू चाहिँ राम्रो
चट्ट फोकेमा क्यामेरा लगाएर सरर गल्ली गल्ली छिरेर म हिँडेँ। जाँदै गर्दा जाँदै गर्दाखेरि बाटोमा मैले धेरै राम्रो राम्रो फुल फुलेकोहरू देखेँ, त्यसमा रङ्गी चङ्गी घरहरू होइन, चट्ट खुलेको आकाशलाई लिएर म सरर अगाडि बढिरहेको छु आफ्नो गुम्बासम्मको यात्रालाई लिएर एकदम अगाडि सरर हेरेर हिँड्दैछु म।
ढिलो गर्ने
अब फेरि यहाँबाट मोड्ने भयो, अर्को बाटो लिएर जाँदैछु।
ढिलो पो
यो एरिया चाहिँ प्रायः जस्तो नेपालीहरू नै बस्छ, तर यहाँनिर चाहिँ एउटा अर्को ठाउँ छ कि पुरै तामिलहरू बस्ने, भियतनामहरू बस्ने हुन्छ। भियतनामहरू बस्ने ठाउँमा चाहिँ अलिकति डर लाग्नु पर्ने हुन्छ। यहाँ चाहिँ फेरि एक्लै एक्लै भेट्यो भने त्यो कालेहरूले लुट्ने कुरा हुन्छ क्या। कालेहरू चाहिँ एकदमै एकान्तमा जे होस् भेट्यो भने चाहिँ लुट्ने यताउता हुन्छ। त्यही भएर म यता उता दायाँ बायाँ हेर्दै दौडिरहेको छु।
बगाली छ क्या हाम्रो
देख्न सक्नुहुन्छ फेरि म अर्को बाटो लिइसकेको छु। गुम्बा चाहिँ त्यति धेरै ठुलो गुम्बा पनि होइन, किनभने म त्यहाँ पहिला नै गइसकेको छु। त्यहाँ मैले अलिकति जे होस् नगएको धेरै भएको थियो, त्यही भएर म आज बिहानै एक्लै हिँडेको छु।
चाहिँ बगाली
देख्न सक्नुहुन्छ अगाडिको दृश्यहरू पनि एकदम सफा र क्लियर आज। म फेरि अर्को बाटो लिएर हिँडेँ, लगभग म गुम्बा आइपुगिसकेको थिएँ। तपाईँले देख्नुहुन्छ मेरो ऊ परको साइडको चुचु चुचु घर जस्तो, यही हो गुम्बा।
केटाहरू देखाइन्छ।
यो गुम्बा चाहिँ म पहिला नै आएको थियो, त्यही भएर नआएको धेरै भयो। ल लगभग म गुम्बाभित्र साइकल राखेर म हिँडिसकेको छु।
यहाँको तेला सुनसानी छ प्रायः,
यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ।
सब खाली रहेछ।
टक्क लाएर यो सानो सानो मन्दिर भयो, गुम्बाहरू। यो चाइनिजले नै पुरै डेभलप गरेको कन्ट्री हो मलेसिया कन्ट्री। देख्न सक्नुहुन्छ आँखा चट्ट निलो आकाश वरिपरि सर होइन। यही हो सानो गुम्बा। अहिले बिहानको टाइममा भएर होला त्यति धेरै मान्छे छैन, तर एक दुईजना मान्छेहरू पूजा गरिरहेको छन्। तपाईँले देख्न सक्नुहुन्छ यो एरियाको नै भ्यू यस्तो राम्रो छ नि होइन। मजाले हिँडिरहेको छु म एक्लै क्यामेरा बोकेर। तर यहाँ चाहिँ मसँग कोही पनि साथी छैन, तर त्यति मान्छे पनि छैन। मान्छे छैन भन्दा पनि कोही पनि मान्छे देखिरहेको छैन। मैले एकजना आन्टीलाई देखाएको थियो अघि, पूजा गर्दै हुनुहुन्थ्यो। लो है साथीहरू, म अब गुम्बा सुम्बा यस्तै हो।
मैले तपाईँहरूले देखिहाल्यो। म अब रुमतिर फर्किन्छु होला। सरर हिँड्दैछु त। Okay, bye.